म चाहिँ एकछिन डेमो हेर्दाखेरि चाहिँ अचम्म परेँ। अनि यो डेमो हेर्दा चाहिँ उहाँ सबै उहाँ पहिला पढिरहेको आउनुभएको थियो अस्ति दिदी, उहाँले चाहिँ भन्दाखेरि कमा पनि नबिर्साइकन भनिदिएर अचम्म परिदियो। मलाई चाहिँ जति एक्सपेक्ट गरेको थिएँ त्यसभन्दा धेरै बढी जो आएको छ। जस्तै मैले सुरुमा यहाँ आउँदाखेरि जस्तै उहाँले बाहिर लिएर गएर मलाई सिकाउनु थियो यस्तो यस्तो हुन्छ भनेर, अनि हामीले पनि गर्न सक्ने रहेछौँ, सबैले उस्तै गर्न सक्नेछौँ भन्ने जस्तो लागेको थियो। मेडिटेसन भन्नाले नि अब मेडिटेसनले सबैलाई जस्तै हाम्रो दिमाग जुन चञ्चल हुन्छ नि उसलाई एउटै कुरामा जस्तै फोकस गर्न मिल्ने त्यस्तै टाइप, जस्तै हाम्रो अलि दिमाग हुन्छ नि, जस्तै हाम्रो बोधो भइरहेको नि जुन युज गरेको छैन त्यसलाई पनि युज गर्न मिल्ने गरेको हुन्छ। पहिला पढ्ने टेक्निक भने हामीले सब रटेर मात्र पढ्ने हो। जस्तै रटेर पढेको चाहिँ याद त आउँछ, जस्तै अब इक्जामको एक दिन अघि पढेर इक्जामको लागि पनि याद नआउन पनि सक्छ आउन पनि सक्छ भन्थ्यो। तर अब यो टेक्निकलाई चाहिँ जस्तै अब हामीले डिफ्रेन्ट प्लेसहरू बनाएका हुन्छौँ, अब डिफ्रेन्ट प्लेसको लागि अब त्यो यसो याद गर्ने बित्तिकै यो चाहिँ याद आउँछ। अब एकचोटि मिहिनेत गरेपछि यो सबैलाई काम लाग्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ। तर भन्दाखेरि जस्तै आमा बुवाले आफ्नो सानो बच्चालाई जो पहिल्यैदेखि लिएर आउने क्लासमा, अनि उनीहरूलाई पनि अलि आउँछ नि जुन सरहरूले सिकाएको राम्रो सिकाउँछ, सानो पुलले इमेजहरू बनाउने, सानो सानो हामीले जसरी पढिन्थ्यो अब त्यस्तै त्यही टेक्निक लाएर अहिले पनि पढ्दा चाहिँ सजिलो हुन्छ। जस्तै सानैदेखि बाबा मम्मीले ल्याउनु नि अनि आफ्नो छोरछोरीलाई पनि फाइदा गर्छ र अरू अरू जुन हुन्छ नि ठुलोहरू अरूहरूलाई जसो चाहिन्छ, जस्तै अलि उहाँलाई पढ्न गाह्रो भइरहेको छ वा लोकसेवा लड्नुभएका उहाँले लिँदा पनि राम्रो हुन्छ।